नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोलमाल।
हजुर, यो हो गोलमाल।
धने, हामी बिहे गरौँ न है।
म्याकुरी, स्वर्गमा यति रमाइलो हुँदा हुँदै नर्कमा त के जानु हो म्याकुरी?
के?
भन्नुको मतलब अहिले बिहे गर्ने हाम्रो उमेर भएको छैन कि, अहिले बिहे नगरौँ।
त्यसो भए के गरौँ त? भजन कीर्तन गरौँ डेटिङमा आएर? हरे राम हरे कृष्ण गर्दै बसौँ।
त्यतिसम्म पनि नगरौँ कि, अहिलेलाई लभै गरौँ।
ओए ओए ओए, के हो झाडीमा डेटिङ बस्ने?
अनि झाडीमा डेटिङ नबसेर गाडीमा बस्नु त म्याकुरी।
ओए ओए ओए, बढी किन? यहाँ नजिक मन्दिर छ, थाहा छ छैन?
थाहा छ, त्यही भएर त यहाँ डेटिङ बसेको त। कुनै बेला फ्याट्टै बिहे गरिहाल्न मन लाग्यो भने त नजिक पऱ्यो नि, ट्याक्क जाने बिहे गरिहाल्ने। त्यही पनि कृष्णजीको त 1600 जना गोपी नि, यो पनि एउटा गोपी नि है खैले है।
ओए गुइले ओए, के हो तैँले त मलाई माया मारिस् त।
होइन, माया मार्नको लागि त घाँसलाई मैले कहिले माया गरेको थिएँ भन त?
हेर यो केटा अगाडि छ भनेर नडरा नडाट, यसलाई त मैले एकचोटि हानेर 10 चोटि लडाइदिन्छु। संसारलाई थाहा छ त तेरो मेरो लभ पऱ्यो भनेर।
ल ओ म्याकुरी, के हो तिम्रो सेकेन्ड ह्यान्ड हो कि क्या हो?
सेकेन्ड ह्यान्ड होइन, थर्ड ह्यान्ड हो। मसँग छुटिसकेपछि नि अर्कोसँग लभ पऱ्यो त्यसको।
ओ म्याकुरी, त्यसो भए ब्रेकअप।
होइन धने, धने, ओए तेरो म कहिले गर्लफ्रेन्ड भएँ? हँ? के दुश्मनी छ तेरो मसँग? कहिले गर्लफ्रेन्ड भएँ म तेरो? तँ मरिछौ मेरो हातबाट।
के गरेको? ए तेलिङ्का, के गरेको भनेको?
तपाईँको छोरीलाई तपाईँले डान्स सिकाइ भन्नु भएन, यसलाई डान्स छैन रेस्लिङतिर भर्ती गर्नुपर्छ यसलाई। झन्डै मारिने यसले मलाई।
अनि त के भयो कि छोरी? हँ, यो तेरो साथी राम्रो डान्सर हो त, योसँग डान्स सिक्नु पर्दैन?
आज खुइले मलाई डान्स सिक्नै पर्दैन के बुवा, दामी गरिदिन्छु आफै।
ल आउँछ भने गर त।
देखाइदिउँ? ल है ल है, गिन गिन नाक गिन टिङ ट्याङ टिङ ल।
यस्तो डान्स त छेवर वर्तमान पूजा पाठतिर गर्छ। डान्स भने कस्तो गर्छ हेर यहाँ। देखिस्?
हेर है, यस्तो डान्स त नि पार्टी डिस्को बारतिर गर्छन्। डान्स भनेको यस्तै हुन्छ छोडे। आहे आहे लरी बारी आहे घिन घिन नाक धिन धिन ल है चाइ चाइ।
12 छोरा 13 नाति, बुढा धौरो काँधैमाथि भने यही हो। बाउको दुःखमा साथ नदिने छोरा पनि के छोरा भने यस्तो सन्तान हुनुभन्दा त।
नमस्कार।
नमस्ते नमस्ते।
हजुर त बुढेसकालमा पनि कति ह्यान्डसम है।
हो, यसो बेला बेलामा पाउडर दल्ने, क्रिम सिरिम दल्ने गर्छु, कहिलेकाहीँ त फेसवास पनि गर्छु। अब त्यसैको कारणले होला यो ह्यान्डसमको सिवन आएको। अनि नानी चाहिँ मै भनेर आएको कि अरू कोही भनेर आएको?
हजुर भनेर आएको नि, हजुरकोमा आउँदा पनि अरू कोही भनेर आउँछु त।
हुन त त्यो पनि हो।
सुनिस्यो न,
भनिसकेन
अबदेखि हजुरलाई सधैँ भेटौँ कि भनेर भन्न आएकी नि।
ल हेर लाती, त्यस्तो कुरा नि भन्नुपर्छ त, सधैँ भेट्न आए भइहाल्छ नि।
आउन त आउँछु कि, तर मैले भनेको एउटा कुरा मान्नुपर्छ, अनि त्यसपछि म सधैँ भेट्न आउँछु।
तिमीले भनेपछि त म जे पनि मान्न तयार छु।
Thank you. त्यसो भए सुन्नु न, हाम्रो गोलमाल भन्ने सहकारी संस्था छ कि, त्यसमा खाता खोलेर हजुरले प्रत्येक दिन पैसा हाल्नुभयो भने म हजुरलाई प्रत्येक दिन भेट्न आउँछु नि।
थुक्क, म त मलाई सधैँ भेट्न आउने भई भनेर भन्ठानेको त खाता खोल्दैदेखि पैसा लिन पो आउने रहेछ यो त।
ओ हेलो, के गर्नुहुन्छ? खाता खोल्नुहुन्छ नि? प्लिज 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 उता नफर्किनुहोस् न, प्लिज खाता खोल्नुहोस् न, please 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 खाता खोल्नुहोस्, प्लिज प्लिज।
अब यसरी सुमसुम्याएर नि खाता खोलिदिनु भनेपछि त खोलिदिनै पर्यो नि। बरु सुरुमा चाहिँ कति लाग्ला? 1 लाख भए पुग्छ?
अँ पुग्छ पुग्छ, 1 लाख भए पुग्छ।
ल पख, तिमी बस्दै गर, म लिएर आउँछु है। ल।
1 लाख।
आहा, यो पैसा लिएर गएर त्यो नानीलाई पट्याउन पाइयो भनेदेखि त बचत भएको पैसा नि आफ्नै, नानी पनि आफ्नै, मिल्यो भनेदेखि त बिहे नै गर्नुपर्छ क्यारे। ल नानी अहिले एक्लै थियौ त, अनि यो भाइ चाहिँ को नि?
उहाँ चाहिँ मेरो श्रीमान।
ल तिम्रो श्रीमान पनि छ?
अँ हुनुहुन्छ, घरमा एउटा बच्चा पनि छ।
श्रीमानै भइसकेपछि बच्चा हुनु त कुन चाहिँ ठुलो कुरो भयो र? अनि तिम्रो श्रीमान चाहिँ के काम गर्नुहुन्छ नि?
अँ श्रीमानज्यू, हजुर के पो काम गर्नुहुन्छ बताइदिनुहोस् त एकचोटि।
हामी लुट्ने काम गर्छौँ। पैसा दे।
तिमीलाई नक्कले बुढा फस्यो होइन हाम्रो जालमा, तिम्रो यही कमजोरी थाहा पाएर हामी यहाँ लुट्न आएको। जाम हिँड्नुहोस्।
लौ न गएर मलाई त लुटे, लौ न बर्बाद पारिहाल्यो नि।
नक्कली पेस्तोलले राम्रो काम गर्यो।
बुढा छिटो छिटो।
छिटो बस, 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 छिटो बस।
लौ न बर्बाद भयो, लौ न गएर को छ, लौ न गइहाल्यो नि। ल हेर, यस्तो डुप्लिकेट पेस्तोल लिएर आएर पो लुटेर मरेछन्।
हेलो।
हेलो इन्सपेक्टर साहब, लौ न मलाई त बर्बाद पारेर मेरो घरमै आएर 1 लाख रुपियाँ लुटेर लिएर गयो लुटेराहरूले। बाइक नम्बर 9620 अहिले यही बस पार्कतिर लागेका छन्, लौ न समातिदिनु पर्यो।
अब तपाईँ त्यति नजिक हुँदा त समाउनु सक्नु भएन, अब हामी यति टाढा छौँ, कसरी समाउने? कति लटको थियो मोटरसाइकल?
ल अब लट रे, अब कति लट कति लट कति लट भन्ने, 1 लट हजुर, 1 लट।
ल ल, ती लुटेराहरू त्यो बस पार्कबाट फुत्किन पाउँदैनन्, तपाईँ ढुक्क हुनुहोस्।
हस् हजुर हस्। ल
केटा हो, ल बस पार्कतिर मुभ जाउँ।
एलिस, तैँले मलाई सानोमा स्कुलसम्म बोकेर लान्थिस् नि, थाहा छ?
थाहा छ नि, किन थाहा नहुनु?
सुन न, आज नि ऊ परसम्म बोकेर लैजानु।
के रे, तँलाई मैले बोक्ने?
को बोक्छस्? बोक्न प्लिज, बोक्न बोक्न, अलिकति मात्रै प्लिज।
ल आइज।
अलि मजाले।
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमा। खुइली होइन त्यो, त्यो आफूले अहिलेसम्म पिठीमा बोकेर हिँड्न पाएको छैन, त्यो म्याकुरीले पुरा पिठीमा बोकेर हिँडिरहेछ। होइन, त्यसले मेरो खुइलीलाई पिठीमा बोकेर हिँड्ने हिम्मत चाहिँ कसरी गर्यो? हुन त पिठीमा बसेकी मान्छे नै खुसी मुद्रामा पुरा जुकासेर टाँसेकी छ। खुइलीले के भन्दै रहेछ, एकचोटि फोन गर्नु पऱ्यो म्याकुरी।
ओइ खुइली, तेरो पेट ठिक छैन क्या हो?
के
कराइरहेछ त।
चुप बाँदर, भाइब्रेसन राखेको थियो यहाँ, फोन आएको होला। छोटो रोक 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 त, कसको फोन? चुप लाग एकछिन, चुप चुप, एकदम चुप लाग। हेलो, कहाँ आउनु नि हौ, घरमै छु।
कहाँ छस् खुइली? म्याकुरी तेरो घरमा आएको छु त म। खोइ त
मेरो घरमा होइन नि त, घरमा त घरमै हो होइन, तर साथीको घरमा।
केटा साथीको घरमा कि केटी साथीको घरमा?
ओइ म केटा साथीकोमा छु कि केटी साथीकोमा?
यहाँले केटी साथी घरमा छ क्या खुइली?
म्याकुरी त केटी साथी होस्।
कहाँ हुनु होइन?
अनि को होस् त?
म ओइ म को?
उहाँ के मेरो साथीको घरको पाले दाइ हो क्या? पाले दाइ, पाले दाइ मतलब गेटकी जस्तै पाले दाइ।
ओइ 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 म पाले दाइ, म पाले दाइ।
सिचुएसन चुप।
ए भनेपछि त्यो पाले दाई, पाले दाईले क्याप लाउनु भएको छ हो?
ओ पाले दाइ क्याप, हो क्याप लाउनु भएको छ, क्याप त्यो अगाडि यस्तो चुच्चो चुङ्गुरको जस्तो थुतुनो भएको हुन्छ नि त, फिल्टर क्याप, त्यही लाउनु भएको छ।
पाले दाईले ज्याकेट पनि लाउनु भएको छ हो?
ज्याकेट, ओ यो ज्याकेट हो,
यो ज्याकेट नभए के त गन्जी चोर बजारबाट किनेर ल्यायो।
हो यार, ज्याकेट नै लाउनु भएको छ।
पाले दाईले कालो पेन्ट पनि लगाउनु भएको छ हो?
कहाँ हेर,
हो यार, कस्तो ठ्याकठ्याकै थाहा भएको, तर यो सब तँलाई कसरी थाहा भयो अन्त?
म्याकुरी यहाँ अगाडि भएको मान्छेलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? यहाँ अगाडि हेर। म्याकुरी तेरो करतुत सब थाहा पाइसकेँ मैले। मायामा झुटो चल्छ, झुटो चल्दैन। अब तेरो र मेरो सिधा ब्रेकअप। म्याकुरी चल्दैन यस्तो।
एउटा यता लाग्यो, एउटा यता लाग्यो, म चाहिँ कता लागौँ त अब? साह्रै बोर लाग्यो। यो ठाउँमा चाहिँ एउटा विज्ञापन हालिदिनु ल।
उफ, होइन कति बाठा लुटेराहरू रहेछन्, फकै फुलै पैसा ल्याउन लाएर लुटेर पो लिएर गए। उफ, कति गाह्रो भएको हुनु पनि, आफूलाई यस्तो गाह्रो भएछ, यो फाइनको खप्पर चाहिँ आजै बिस्तारो घुम्छ भने। अरे
बा तपाईँ कोट लाएर छिट्टो बाहिर निस्किनु त, निक्लिहाल्नु छिटो। कोट प्यान्ट लाएर तुरुन्त बाहिर आइहाल्नु त।
होइन, किन पार्टीमा लानुलाई?
पार्टीमा होइन, खुलीले मलाई धोका दिए, मेरो लागि केटी माग्न जानु पर्यो, निक्लिहाल्नु।
केटी माग्न चाहिँ होइन, भिख माग्न चाहिँ जानु पर्ला जस्तो छ। घरमै आएर 1 लाख लुट्दियो
बिरालोले आची लुगा जस्तो पैसा लुकाउँथ्यो नि, ठिक्क पर्यो। म अरू कुरा जान्न चाहन्न बा, जसरी भए पनि आज यो घरमा नयाँ बुहारी आउनु पर्यो।
भने बेला हाच्छिउँ त आउँदैन, तँलाई कहाँ गएर बुहारी आउँछ?
म्याकुरी त्यसो भए म मरिदिन्छु।
ए हो र, ल यो पैसा लिएर गएर हस्पिटलमा गएर भिटामिन ल्याएर खा।
होइन, मर्ने मान्छेले भिटामिन चाहिँ किन खानु?
घाटामा लाँदाखेरि 4जनाले काँध हाल्नुपर्छ, कमसेकम भिटामिन खाएर मोटाइस् भनेदेखि त्यो 4जनालाई भारी त पुग्छ, नत्र त तेरो ज्यान यही हो, फिस्टो बोके जस्तो एकजनालाई नै भारी पुग्दैन।
म्याकुरी यो बा पनि के भन्छ भन्छ।
हेलो, ल ल म आइहालेँ। इन्सपेक्टर साहब, लुटेर पत्ता लाग्यो त?
लाग्यो लाग्यो, पत्ता लाग्यो। तर केटी चाहिँ नि पत्ता लागिन, केटालाई चाहिँ नि ल्याएर थुनेको छ भित्र। साँच्ची तपाईँको कति लुट्यो अरे?
1,10,000 हजुर।
फोनमा तपाईँले 1 लाख मात्रै लुट्यो भने होइन?
हो हजुर, लुटेको त 1 लाख मात्रै हो। लुटेराले पैसा लुटेपछि प्रेसर बढ्यो, प्रेसरको औषधि पनि खानै पर्यो। अब हजुरलाई फोन गर्दाखेरि ब्यालेन्स रहन्छ मोबाइलमा, हजुरलाई फोन गर्नलाई अब त्यो ब्यालेन्स पनि हाल्नै पर्यो। त्यसपछि यो घटनाले गर्दाखेरि बिचमा कमजोरी भएँ, इनर्जी ड्रिङ्क्स पनि लिनै पर्यो। अब यो सबै कुरो जोड्दाखेरि हजुर 10,000को बिल त आइहाल्छ नि।
चुप लाग्नुहोस्, बच्चा जस्तो कुराहरू हुन्छ। लुटेराको मोटरसाइकल त यही हो नि।
यही हो हजुर, यही हो।
ए त्यो लुटेरा लिएर त।
हस् सर।
सर, त्यो लुटेरालाई यहाँ लिएर आएपछि मेरो तर्फबाट 2 झापड बनाएर हानिदिनुहोस् है।
के
परेन हजुर, परेन।
ल्याए सर? ऊ लुटेरा यही हो।
उहाँ त होइन हजुर, उहाँ होइन। मेरो पैसा लुट्ने मान्छे त हावाले उडाउने खालको त्यो पातलो, तपाईँहरूले त यस्तो मान्छे समात्नु भएको छ कि भुइँचालोले पनि हल्लाउनु नसक्ने। उहाँ होइन हजुर,
त्यत्तिकै मलाई समाएर किन ल्याएको त यहाँ?
त्यही त, किन उहाँलाई समातेर लिएर आएको?
तपाईँले नै भने समाउनुहोस् भनेर।
हो होइन,
होइन, धामी जस्तो किन हुँ गरिराखे तपाईँ? धामी हो तपाईँ? मान्छे हुँ नभए पनि मोटरसाइकल त यही हो नि।
मोटरसाइकल पनि यही हो, नम्बर पनि यही हो, तर अलि आवेशमा हतारको बेलामा टाढा पुगिसकेको थियो, आँखाले पनि त्यति ठम्ब्याउन सकेन, सानो अक्षर, त्यही भएर हचुवाको भरमा यही लट भन्ने हजुर मैले। सरी है बाबु, सरी, हेर्दै डर लाग्दो बाबु, गल्ती भयो, सरी।
हाम्रो तर्फबाट पनि सरी है।
आइन्दा यस्तो गल्ती नहोस्।
दोहोरिँदैन बाबु, दोहोरिँदैन बाबु। एउटा कुरो सोध्न मन लागेको थियो मलाई, अनि यो अनुहारभरि सुनै सुन लाउनु भएको छ, काम चाहिँ के गर्नुहुन्छ?
म फिल्म प्रड्युसर हो।
बाबु पनि ठट्टा गर्नुहुन्छ। अब नेपालको प्रड्युसरहरूले फिल्म बनाएर लसुन किन्न सक्दैन, बाबु यत्रो सुन किन्न सकिन्छ? उहाँ मेरो अस्ति एउटा साथी प्रड्युसरले फिल्म फ्लप भएर रोडमा आएर चना चटपटेर बदम बेचेर हिँडिरहेको छ। अस्ति मात्रै मैले 20 रुपियाँको बदम त मैले किनेर खाइदिएँ।
सबै प्रड्युसर त्यस्तो हुँदैन।
ल ल भयो, आजको तपाईँको काम हेरेर त उहाँलाई होइन तपाईँलाई चौकीमा हाल्नुपर्ने रहेछ। ल जे हुनुभयो, उहाँ पनि तपाईँकै घरतिर आएर जानुहुन्छ, उहाँकै मोटरसाइकलमा तपाईँ जानुहोस्।
राम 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 राम, म हिँडेरै जान्छु बाबु, हिँडेरै जान्छु। म बाइकमा जान्छु, मेरो बिचमा काम पनि छ। अनि इन्सपेक्टर साहब, त्यो मेरो 1 लाख चाहिँ के हुन्छ?
त्यो लुटेरालाई जसरी पनि पत्ता लगाउँछौँ हामी, तपाईँ ढुक्क भएर जानुहोस्।
हस्।
गौथली दिदी, ए गौथली दिदी, गौथली दिदी घर हुनुहुन्न? ठेकदार दाइ
हुनुहुन्छ घरमा चाहिँ घरमै हुनुहुन्छ, तर यहाँ होइन, माइती घरमा हुनुहुन्छ।
कहिले जानुभएको माइती?
होइन तिमीसँग मेरो बुढीको नम्बर छैन?
छ।
अनि फोन गरेर सोध नि त। मलाई यो गौँथलीको विषयमा कस्तो कस्तो गरे मन पर्दैन है।
ठेकदार दाजुलाई रिसाउँदा त कस्तो ह्यान्डसम देखिएको।
हो र, त्यस्तो ह्यान्डसम देखिन्छ है मलाई।
हो नि। सुन्नु न ठेकदार दाजु, हजुरले माइन्ड गर्नुहुन्न भने एउटा कुरा भनौँ?
भनौँ भनौँ, मजाले भनौँ, तर यो सबै कुरा भनौँ, दाजु चाहिँ नभनौँ।
मलाई कस्तो पानी तिर्खा लागेको थियो, पानी खान दिनु न।
के कुरा गरे के नानी, यो घर तिम्रै होइन। जाऊ भित्रै गएर गाग्रीको खायो भने खाऊ, घैँटा खायो भने खाऊ, चिसो पानी फ्रिजबाट झिकेर खायो भने खाऊ।
हस्।
होइन मलाई के भएको छ आजभोलि, जो केटी देखे पनि पर्लै मनपर्छ।
घैँटा सैँटा छ भन्थ्यो, के को घैँटा हुन्थ्यो। ओ my God, यत्रो धेरै पैसा, यो पैसा चोर्न पाए त मेरो लाइफै बन्थ्यो। अब बाहिर लिएर जाउँ भने त्यो ठेकदारले थाहा पाउँछ, बरु यसलाई यहीँ झ्यालबाट फालिदिन्छु, एकछिनपछि लिन आउँछु।
दुईटा माना चामल खिलाउन थालेको, आधी माना त ढुङ्गै छ है गाँठे। यो मिसावट नभए पनि चिज केही फेला नपर्ने भयो त। अब गौँथली पनि आजै माइतबाट आउँछु त भन्ती, कतिखेर मुन्टिने हो, जतिसुकै बेला मुन्टोस्। अब मलाई खासै खुसी बनाएर गयो कि होइन त्यो।
दाइ मैले पानी खाएँ, म जान्छु है।
होइन है नानी, तिमी भित्र छिर्दा त खुसी मुख लिएर छिरेको थियौ त, अब बाहिर निस्कँदा त अँध्यारो मुख लागिछ नि त।
होइन होइन, म खुसी नै छु। यी हेर्नु त हाँसिरहेको छु।
फेर साहेब, यो तपाईँको पैसा होइन, म आइरहेको थिएँ 81 झ्यालबाट कसले फाल्यो कसले फाल्यो।
हो त, यो मेरै पैसा त हो।
फाल्यो होला नि कसैले, म हतार भएको छु, जान्छु है।
राम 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 राम, एक सडको के भित्र छिर्न भ्याएको थिएँ, लामो हात गर्न भ्याइ त हालिछ।
भ्याइ त हालिछ अरे, एकदम भ्याइ त हालिछ।
ल ठिक छ भाइ, अब यत्रो पैसा लिएर आइदिया छस्, अब तँलाई चाहिँ सम्मान स्वरूप भने नि यो एउटा 1000 चाहिँ दिनु पर्ला।
पर्दैन पर्दैन, अघि मैले त्यो ब्यान्डेलबाट 2000 निकालिसक्यो।
उसले लामो हात गरेर गई, यसले छोटो हात भने नि गर्ने गरिसकेछ।
ए छोरी, तँ रिसाउँदा त साँच्चै राम्री देखिँदै रहेछस् नि।
मलाई धेरै नजिस्काउनु है बुवा, टेन्सन भइरहेको यहाँ।
अँ साँच्चै छोरी सुन्न, त्यो आइरन कि के भन्थिस् नि, कपाल सिधा पार्ने कि तन्काउने, त्यो पुच्छरेलाई दिएको छु है।
लो होइन, तिमीले चाहिँ के तन्काउन लगेका हौ त्यो आइरन? के तन्काउनु पर्यो तिनको फेरि? घरमा नि कोही कपाल भएका मान्छे नै छैनन्, के कथम चलाउन नजानेर बिगार्दै भने। तपाईँले चाहिँ के खाना दिएको नि त्यो?
अनि चलाउन जान्दछु भने दिएँ नि। अनि
केही कथम चलाउन जानेनन् र बिगार्दै भने। त्यत्रो खर्च गरेर किनेको सामान लिएर आउँछु म त गएर। पुछारे काका, ए पुछारे काका,
होइन चाहिँ भन्नु बरु क्यार नकरै छेस र यो बाख्राको पुच्छर स्ट्रेट गर्न लागेको छु को र।
राम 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 राम, के गरेको यो? यो बाख्राको पुच्छर तन्काउने आइरन हो?
होइन चाहिँ भन्नु बरु बाख्राको पुच्छर कपाल आइरन गर्दा तेरो के बिग्रिन्छ कर?
यो मेरो कपाल तन्काउने आइरन हो, दुनियाँकै भेडा बाख्राको पुच्छर तन्काउने आइरन होइन। मलाई शङ्का त लागिरहेको थियो, केही केही न केही बिगार्छन् भन्ने लागिरहेको थियो।
तैँ रहेछस् जान्ने सुन्ने तैँ रहेछस् गर।
बाँदरको हातमा नरिवल।
सबैको सिद्धियो गर, चिल्ला भएछन्। यसको लास्ट थियो, यसको पनि सिद्धियो।
म 2-4 दिन के माइत गरेर बसेको थिएँ, तिमीले घरमा केटी ल्याएर बस्ने होइन, ठिक्क तिम्रो जिन्दगी।
ओहो, मेरो बुढोको बेहोरा पनि यसकै बुढोको जस्तै छ। विगतले त्यही बताउँछ। शङ्का त वात्तै पो बढेर आयो त। आजै घर फर्किन्छु भनेको थिएँ, अब यिनलाई म 2-4 दिन पछाडि फर्किन्छु भनेर छर्के जाँच गर्नु पर्यो।
आज आउँछु भनेकी बुढी त अझ केही दिनपछि आउँछु भन्छ त बा। यो बुढी माइत गएपछि लोग्ने मान्छेलाई चाहिँ दसैँ तिहार तिज सबै चाड एकैचोटि खप्टिँदो रहेछ गाँठे। यसपालिको तिज त बाबा नि मेरी बुढीलाई भन्दा त मजाले मलाई पो लाग्ने भयो त। ननुवा नि 5-7 दिनै भयो गाँठे। बास्ना आउने भएर पाउनु पर्यो, नानी आउँदैछ।
हेलो बेबी, म आइपुगेँ।
के का बेबी नि मजाले बाबा भन्दै आऊ न।
बाबा के गनाएको तपाईँको जिउमा?
अब यो गनाएको भन्दा नि मजाले बास्ना आएको। अब यति नगरेर बास्ना आउने नभए त तिमीले मलाई बिचैमा छोडेर अजगल्टो बनाइहाल्छौ, त्यही भएर मजाले पर्फ्युम छर्केको।
तर पहिलाको भन्दा कस्तो नमिठो गन्ध आएको।
अब मेरो जिउको गन्ध र पर्फ्युमको गन्ध मिलेर ककटेल भयो होला नि त नानी, ककटेल।
छ्या, हजुर पनि।
यो लगनको बेला हवन भने जस्तो को आयो फेरि? को?
म आमा, तिम्रो बुढी गाउँ थाली के?
बुढी राम राम राम, 2-4 दिन आउँदिनँ भनेको थिएँ त, आजै मुन्टी छ। अब के गर्ने?
के गर्ने के गर्ने, मलाई के थाहा, तिमीले बोलाएको होइन।
अब त इतिहास हुने भयो त।
छिटो ढोका खोला न भने।
भगवान् बचाउ मलाई।
ए बुढा, ढोका खोलेको सुनेनौ?
ल ल खोली।
ल, कोही पनि छैन त।
को हुन्छ त? को चाहिँ हुन्छ यहाँ? तेरो लोग्ने मात्र भए घर, को चाहिँ आउँछ यहाँ नौलो मान्छे? तँ धेरै लोग्नेलाई शङ्का नगर है, म जस्तो हेर चोखो दिल भए त यो विश्व ब्रह्माण्डमा छैन। ल
सरी नि त बुढा, म धेरै माया गर्छु नि त हजुरलाई। म त अर्थकै सोचेर आएको थिएँ, कुरो त अर्कै पो रहेछ। मेरो प्यारो बुढा। बुढा, मलाई कस्तो टोयलेट लागेको छ कि म एकछिन टोयलेट गरेर आउँछु, यो ब्याग बोक्दै गर। आएँ।
ल ल ल।
कसरी?
तिम्रो बुढी आयो भनेर झ्यालबाट हाम फालेको, मेरो यहाँ खुट्टा नै भाँचियो।
तिम्रो त जाबो खुट्टा मात्र भाँच्यो, अहिले मेरी बुढीले तिमीलाई देखे भए मेरो त पुरा जिन्दगी नै भाँचिन्थ्यो।
आजबाट यो थाहा भयो कि अर्काको बुढासँग जानु हुँदैन भन्ने कुरा।
गोलमाल हेर्नुभयो नि, कस्तो लाग्यो? तर यतिले मात्र पुग्दैन क्या, प्लिज गाइज होइन, यसलाई लाइक सेयर सब्सक्राइब कमेन्ट सब हानिदिनु पऱ्यो। के कसो म्याकिर ब्रो?
हो एक्री हो है। अनि तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल लेखिदिनुहोस् ल।
आँच खुइली के हो अनि दुईतिरबाट त पुरा एट्याक छ त हौ मलाई। अब उहाँहरूले जतिसुकै मलाई मन पराए पनि नि म चाहिँ हजुरहरूलाई मन पराउँछु उहाँहरूलाई भन्दा धेरै होइन। त्यही भएर हजुरहरू पनि मलाई मन पराउनुहुन्छ होइन? मन पराउनुहुन्छ भने चाहिँ तल कमेन्टमा लेखिदिइहाल्नु है, नत्र केटाहरूले उडाउलान्। त्यही हो कुरा होइन।
Subscribe please.
ए के गरे यहाँ?
त्यस्तै भन्नु पर्यो। बेला बेलामा पाउडर दल्ने गर्छु, फेसवास
हो र, यति राम्रो देखिन्छ मलाई, यति ह्यान्डसम।
ओए खुइली ओए, के हो तैँले त मलाई माया मारिस् त।
अनि तँलाई माया गर्नको लागि
thank you. त्यसो भए सुन्नु न, मेरो
सानो सानो अक्षरदेखि न टाढाको ठम्याउन गाह्रो हुन्छ, यो चस्मा लाग्यो त्यही भएर भन्ने लजिक
नम्बर पनि।
हजुर, यो हो गोलमाल।